2081 भाद्र 7 गतेको राति रामेछाप दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 2 वडा नम्बर 3 टोकरपुर लेखखर्क भन्ने ठाउँमा गएको त्यस दिन राति गएको अविरल वर्षाको कारण ठुलो धनजनको क्षति भएको र मानवीय क्षतिसहित भएको अवस्थामा त्यस ठाउँमा ठुलो पहिराहरू गई, धेरै ठाउँमा पहिरो गएको छ। पहिरो गई 10जना मान्छेहरू पहिराले पुरेको, त्यसमा अहिलेसम्म हालसम्म 7 जनाको लास भेटिएको र 3 जना अझै हराइरहेको र खोजी कार्य निरन्तर जारी रहेको अवस्था छ। त्यस अवस्थामा नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले त्यो दुःखद घडीमा केही सहयोग, केही राहत उपलब्ध गराउनुपर्छ भन्ने हेतुका साथ हामी निरन्तर यो 7 गते पछाडिको घटना थाहा भएको 8 गते बिहानदेखि निरन्तर आजसम्म साथीभाइहरू, उद्योगी, व्यवसायी, व्यापारी हामी तमाम ठाउँहरूमा गई नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट त्यस ठाउँमा राहत उपलब्ध गराउनका हेतु हामीले सम्पर्क मञ्चकै अगुवाईमा रु 1 लाख रुपियाँ त्यस ठाउँमा पठाउनको लागि राहत सङ्कलन गर्न सफल भएका छौँ। आज यस नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य कमरेड गीता कार्कीको उपस्थिति साथै नेकपा एमाले जिल्ला कमिटी रामेछापका अध्यक्ष लगायत अरू दिग्गज नेता व्यक्तित्वहरूको उपस्थितिमा हामीले उक्त सङ्कलित रकम रु 1 लाख को 1 लाख रकममध्ये मन्थली नगर सम्पर्क मञ्चबाट 22,000, रामेछाप नगर सम्पर्क मञ्चबाट 6,000, उमाकुण्ड नगर सम्पर्क मञ्चबाट 10,000, ठाणादेवी नगर सम्पर्क मञ्चबाट 7,000, सुनापति नगर सम्पर्क मञ्चबाट 5,000, लिहु गाउँपालिका सम्पर्क मञ्चबाट 5,000, गोकुलगङ्गा गाउँपालिका सम्पर्क मञ्चबाट 5,000 र दोरम्बा गाउँपालिका सम्पर्क मञ्चबाट 50,000 उठेको छ।
अलि उता उता।
त्यो थप छुट्टै 50,000, त्यो 1 लाखभन्दा बाहेकको 50,000 छुट्टै छ। त्यो बाहेकको बाँकी गाउँपालिका र नगर तथा गाउँपालिकाबाट उठेको रकम 60,000 र रामेछाप काठमाडौँ सम्पर्क मञ्चले त्यहाँका पदाधिकारी तथा सदस्यहरूबाट उठाएको रकम जम्मा 40,000 गरेर जम्मा रकम 1 लाख हस्तान्तरण गर्ने निर्णय गरेका छौँ। उक्त रकम हस्तान्तरण गरिदिनु हुन नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष कमरेड प्रमोद भण्डारी रविन्द्रलाई हार्दिक अनुरोध गर्दछु र उक्त रकम बुझिदिनु हुन नेकपा एमाले रामेछाप जिल्ला कमिटी अध्यक्ष कमरेड पुरुषोत्तम कणेरियाले हार्दिक अनुरोध गर्दछु।
मोटो रकम छ ताली।
दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 3 लेखर्कमा दुःखदायी घटना घट्यो। 10 जना नागरिकहरू पहिरोमा पुरिनुभयो। त्यसमध्ये 7 जनाको शव फेला परिसकेको छ, 3 जना बेपत्ता हुनुहुन्छ।
सम्पूर्ण कमरेडहरूमा
अहिले त्यहाँ बस्न सक्ने अवस्था पनि छैन। उहाँहरूलाई गाउँपालिकाको केन्द्र टोकरपुरमा अहिले अस्थायी बसोबास गर्ने व्यवस्था मिलाइएको छ। र यस्तो दुःखद घडीमा नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले आफ्नो तर्फबाट विभिन्न पालिकाहरूसँग समन्वय गरेर सहजीकरण गरेर विपत्तिमा परेका रामेछापवासीको निम्ति जुन सहयोग जुटाउनु भएको छ यो अत्यन्तै प्रशंसनीय कार्य रहेको छ। म रामेछाप काठमाडौँ सम्पर्क मञ्च नेकपा एमाले हार्दिक धन्यवाद दिन चाहन्छु र यो रकम हामी छिटै नै नेकपा एमाले रामेछाप जिल्लाको अगुवाईमा त्यहाँ पालिका, त्यहाँको गाउँ कार्यपालिका सबैसँग समन्वय गरेर त्यहाँ बाढी पीडित समक्ष हामी छिटोभन्दा छिटो पुर्याउनेछौँ। र यो परोपकार र मानवीय कार्यको निम्ति म रामेछाप काठमाडौँ सम्पर्क मञ्चलाई फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्ते। हामीले 2081 साल भाद्र 7 गते रामेछाप दोरम्बा वडा नम्बर 3 लेखखर्कमा गएको पहिरोबाट 10 जनाको मृत्यु भएको जुन स्थानमा सम्पर्क मञ्चको तर्फबाट हामीले 7वटा पालिका र सम्पर्क मञ्चको तर्फबाट रु 1 लाख र दोरम्बा पालिका सम्पर्क मञ्चको तर्फबाट रु 50,000, 1.5 लाख, जम्मा 1.5 लाख रुपियाँ जिल्ला पार्टीलाई हस्तान्तरण गरेका छौँ र सम्पूर्ण मनकारी महानुभावहरूलाई अझै पनि त्यो ठाउँमा राहतको आवश्यकता परेको हुँदा तपाईहरूले पनि आफूले सहेको सहयोग गरिदिनु हुन नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।